यो रहस्यमय पृथ्वीमा लाखौं किसिमका जनावरहरू रहेका छन्। त्यसमध्ये कुनै जनावर धेरै डरलाग्दो र खतरनाक हुन्छन् भने कुनै एकदम आकर्षक र मायालु हुन्छन्। तर दर्शकवृन्द, कुनै जनावर मान्छे जस्तै मिश्रित स्वभावका हुन्छन्। देख्नमा साह्रै मायालु र शान्त स्वभावका भए पनि यिनीहरू धेरै खतरनाक पनि हुन्छन् र यी जनावरहरूको क्रियाकलापले एक सेकेन्डमै हाम्रो होस उड्न सक्छ। दर्शकवृन्द, आजको यस भिडियोमा हामी पृथ्वीमा भएको 5 जनावर देखाउँदैछौँ जो देख्नमा शान्त लाग्छ तर यसको क्रियाकलापले हाम्रो आङ सिरिङ्ग पार्छ। कछुवा। दर्शकवृन्द, कछुवाको नाम सुन्ने बित्तिकै हाम्रो मनमा एउटा शान्त र मायालाग्दो जनावरको छाप पर्छ। यो जनावर आफू बाहेक अर्को जनावर देख्ने बित्तिकै डराउँछ र आफ्नो ढुङ्गा जस्तो साह्रो खोलभित्र लुक्छ। तर तपाई हामीले सोचेभन्दा यो जनावर भिन्न रूपमा प्रस्तुत हुन्छ र अर्को जनावरको ज्यान पनि लिन्छ। भिडियोमा यस कछुवालाई देख्न सक्नुहुन्छ। तालको किनारमा आएको एउटा परेवालाई एक सेकेन्डमै गर्दनमा पक्रेर घिसार्दै पानीभित्र लान्छ र परेवाको ज्यान लिन्छ। दर्शकवृन्द, यो भिडियो देखेर फेरि पनि तपाई कछुवालाई मासुम जनावर सोच्नुहुन्छ? अवश्य पनि तपाई यसलाई खतरनाक जनावर मान्नुहुनेछ। पेलिकन्स। तपाईले सोच्नुभयो होला, यो हाँस जस्तो देखिने जनावर कसरी अर्को जनावरको ज्यान लिने खतरनाक जनावर हुन सक्छ? यसको काम त दिनभर पानीमा बस्ने र माछा समातेर खाने मात्र सोच्नु भएको छ भने त्यो गलत हुनेछ। यो हाँस जस्तो देखिने जनावर पेलिकन्सले आफूलाई अत्यधिक भोक लागेमा आफ्नो अगाडि पर्ने जुनसुकै जनावरलाई पनि सग्लै अर्थात् सिँगै निल्ने गर्छ। दर्शकवृन्द, आफूभन्दा साना परेवा जस्ता जनावरलाई त यसले सिधै खाएको देख्न सकिन्छ, तर कहिलेकाहीँ यसले आफूभन्दा ठुलो जनावरलाई पनि हमला गर्छ। त्यसैले हामी मानिसले पनि यो जनावरदेखि टाढै बस्नु बेस हुनेछ। पान्डा। दर्शकवृन्द, पान्डा अत्यन्तै सुन्दर अनि मासुम जनावर देखिन्छ। यसको सुन्दरताले गर्दा यससँग खेल्न जो कोहीलाई पनि मन लाग्न सक्छ। तर दर्शकवृन्द, यो भिडियो हेर्नुहोस् त। जूमा घुम्न आएको यस मानिस आफू बसिरहेको स्थानमा पछाडिबाट पान्डाले हमला गरी उसको कपडा जोडले आफूतिर तान्छ। त्यसै समय वरपरका मानिसहरूले उक्त युवकको खुट्टा समातेर यता तान्छन् र पान्डाले ज्याकेट समातेर एक्लै आफूतिर तान्छ। भाग्यले उसको ज्याकेट मात्र फुस्केर पान्डाको हातमा पुग्छ र युवकको ज्यान जोगिन्छ, नत्र यस पान्डाले युवकको ज्यान पनि लिन सक्थ्यो। हरिण। दर्शकवृन्द, हरिण संसारकै सुन्दर अनि मासुम जनावरमा पर्छ, तर उसको बच्चाको हिफाजतको लागि हरिणले एकदमै खतरनाक क्रियाकलाप पनि गर्छ। यसले आफ्नो बच्चाको लागि आफ्नो ज्यान दिन सक्छ र अरू जनावरको ज्यान लिन पनि सक्छ। यस भिडियोमा यहाँहरूले देख्न सक्नुहुनेछ, एउटा हरिणले आफ्नो बच्चाको हिफाजतको लागि डर छोडेर एउटा मासुम घरपालुवा कुकुरलाई आफ्नो खुट्टाले हमला गर्छ। यसपछि यो हरिणले आफ्नो बच्चाको छेउमा बसेको एउटा मासुम घरपालुवा बिरालोमाथि पनि हमला गर्छ। दर्शकवृन्द, यो बाहेक एउटा जङ्गली हरिणले सिकारीलाई आक्रमण गरेको भिडियो पनि यहाँ देख्न सकिन्छ। त्यसैले हरिणलाई मासुम सोच्नु हाम्रो गल्ती हुनेछ कि? मुसा। दर्शकवृन्द, यो भिडियो देखेर तपाई पनि अचम्म पर्न सक्नुहुन्छ, किनकि एउटा सानो जनावर, त्यो पनि हामीलाई शाकाहारी लाग्ने मुसाले आफूभन्दा ठुलो यो परेवालाई कसरी हमला गरेर उसको ज्यान लिएको होला। यति सानो मासुम जीव पनि यस्तो खतरनाक कसरी हुन्छ? सायद यो भिडियो नदेखेको भए पत्यार पनि लाग्दैन थियो होला। तपाई अब पनि मुसालाई शान्त जीव सोच्नुहुन्छ? शान्त जीव सोच्नु भएको छ भने यो भिडियो देखेर त्यो गलत साबित हुनेछ। दर्शकवृन्द, यी थिए यस धरतीमा सुन्दर अनि मासुम देखिने खतरनाक जनावरहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र मन परेमा लाइक र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।